देशको अर्थतन्त्र चलायमान हुन सकेन भन्ने कुरा हामीले निरन्तर सुन्दै आएका छौँ। अर्थतन्त्र चलायमान होस् पनि कसरी, जब सरकारले आफैले ल्याएको बजेट कार्यान्वयन गर्न सक्दैन भन्दै अर्धवार्षिक समीक्षा मार्फत बजेटको आकार घटाउने पुरानो परम्परा जो छ। यस वर्ष पनि सरकारले 15 जेठमा ल्याएको बजेट कार्यान्वयन गर्न नसकिने भन्दै 1 खर्ब 67 अर्ब 56 करोड 95 लाख रुपैयाँ घटाएको छ। संशोधनपछि यस वर्षको कुल बजेट 16 खर्ब 92 अर्ब 73 करोड 35 लाख रुपैयाँ कायम भएको छ। यो सुरुको कुल विनियोजन बजेटको 90.99% हो। गत जेठ 15मा तत्कालीन सरकारले कुल 18 खर्ब 60 अर्ब 30 करोड 30 लाख रुपैयाँको बजेट ल्याएको थियो। नेपालको राजनीति प्राय अस्थिर रहने गर्दछ, जसले सरकारी योजनाहरूको निरन्तरतामा बाधा पुर्याउँछ। विभिन्न राजनीतिक दलहरूका बीचमा विचार विमर्श र निर्णयमा ढिलाइ हुँदा खर्च योजनाहरूमा प्रभाव पर्ने गरेको छ। बजेटका सिद्धान्त र प्राथमिकता एउटा अर्थमन्त्रीले र वार्षिक बजेट अर्कै अर्थमन्त्रीले ल्याए। बजेट कार्यान्वयन गर्ने समयमा पुनः सरकार परिवर्तन भयो र मुलुकको अर्थतन्त्रको बागडोर सम्हाल्ने जिम्मा अहिलेका अर्थमन्त्रीको काँधमा आयो। तर सरकार गठन भएको 6 महिनाको प्रगति भने आशा गर्न लायक छैन। तत्कालीन अर्थमन्त्री वर्षमान पुनले ल्याएको महत्वाकांक्षी बजेटले लक्ष्य भेटाउन नसक्ने भएपछि अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटको अर्धवार्षिक समीक्षा मार्फत बजेटको आकार घटाएका छन्। हरेक वर्ष 15 जेठमा महत्वाकांक्षी बजेट प्रस्तुत गर्ने र माघमा अर्धवार्षिक समीक्षा मार्फत बजेटको आकार घटाउने पुरानो परम्परालाई अर्थमन्त्री पौडेलले अहिले पनि निरन्तरता दिएका हुन्।
सरकारको कार्यक्षमताको कुरा गर्ने भने सापेक्षित रूपमा यो सरकार सक्षम छ भन्छु म चाहिँ। अब हामीले चाहिँ थालेका सुधारका प्रयासहरूलाई तीव्रता दिने र छिटो नतिजा प्राप्त गर्ने र त्यो खालको कुरामा ध्यान दिनुपर्ने आवश्यकता छ। दुई तिहाई, अहिले दुई तिहाई भन्नेतिर हामीले त्यति धेरै ध्यान दिएका छैनौँ। अहिले हाम्रो दुई तिहाई चाहिँ भन्दा पनि काम गर्ने नतिजा ल्याउने कुरामै हाम्रो ध्यान छ। अब यो लाज भन्ने शब्द प्रयोग गर्नुभयो, यो त कुन शब्द प्रयोग गर्ने त यहाँहरूको आफ्नो सुविधाको कुरामा, त्यसमा म केही भन्दिनँ। सरकारले राम्रो काम गरेको छ, राम्रो काम गर्दै जान्छ, जति राम्रो भएका छन् त्यसका निम्ति गर्व छ, अझ राम्रो काम गर्ने सङ्कल्प छ।
सरकारले सार्वजनिक खर्च अपेक्षाकृत रूपमा बढ्न नसक्नुका 10वटा कारण पहिचान गरेको छ। बजेट तर्जुमा गर्दा पूर्व तयारी पूरा भएका आयोजनामा मात्र विनियोजन हुन नसक्नु लगायतका कारण उल्लेख गरेको हो। यस्तै वन क्षेत्रको उपयोग, आयोजना स्थलको जग्गा प्राप्ति, मुआब्जा निर्धारण र वितरण, क्षतिपूर्ति लगायत प्रक्रिया पूरा नभएका आयोजनामा समेत बजेट विनियोजन गर्ने प्रवृत्ति विद्यमान रहेकाले सार्वजनिक खर्चमा अपेक्षित सुधार नभएको स्पष्ट पारिएको छ।
खर्च किन भएन भन्ने कुरामा र खर्च कसरी हुन्छ भन्ने कुरामा, त्यस कारणले आउने दिनमा हामी सार्वजनिक खर्च नहुनुको, खास गरी पुँजीगत खर्च कम हुनुको कारणमा चाहिँ प्रवेश गरेर निराकरणमा केन्द्रित छौँ र हामी समग्र नीतिगत समाधानसहित संस्थागत संरचनागत सुधारसहित यो खर्च गर्ने क्षमता हामी बढाउने हिसाबले हामी जाँदैछौँ।
सार्वजनिक खर्चको प्रवर्धनमा योजनाबद्धता र कार्यान्वयनमा कमजोरी रहेको छ। सरकारका थुप्रै योजनाहरू होल्डमा जान्छन् वा तय गरिएको समयमै समाप्त हुँदैनन्, जसका कारण आर्थिक स्रोतहरूको अपव्यय हुन्छ। सरकारी निकायमा भ्रष्टाचारको समस्या गम्भीर छ। बजेटको उपयोग पारदर्शी तरिकामा नगरी केही व्यक्तिहरू वा समूहले दुरुपयोग गर्छन्, जसले सार्वजनिक खर्चको प्रभावकारिता घटाएको छ। नेपालको बजेट प्राय सामाजिक विकास र भौतिक पूर्वाधारमा केन्द्रित हुन्छ, तर यी आयोजनाहरूको ठिकसँग कार्यान्वयन नभएमा अपेक्षित सुधार प्राप्त गर्न गाह्रो हुन्छ। साथै बजेटका केही अंशहरू अनावश्यक प्रशासनिक खर्चमा पनि खर्च हुने गरेका कारण नेपालको सार्वजनिक खर्चमा अपेक्षित सुधार पुरा हुन नसकेको अर्थविदहरूको बुझाइ छ।
कामको जिम्मेवारी राम्रो गर्नेलाई पुरस्कार पनि छैन, नगर्नेलाई त्यसको दण्ड पनि छैन, त्यसको परीक्षण गरेर। यी आदि कारणले गर्दा बजेट चाहिँ ठुलो बनाउने अनि नसक्ने भइसकेपछि संसदबाट ठुलो बजेट पास गर्ने अनि नसक्ने भइसकेपछि त्यसलाई पछि गएर संशोधन गर्ने, अर्धवार्षिकमा एउटा संशोधन, फेरि बजेट यो आर्थिक सर्वेक्षण आइसकेपछि चैतमा अर्को चाहिँ संशोधन, अनि तपाईँले अर्को बजेट प्रस्तुत गर्दाखेरि गएको वर्षकोलाई फेरि संशोधन गरेर तीनचोटि संशोधन गर्ने चलन छ। यो चाहिँ बजेटको प्रणाली, नीति प्रणाली र सिद्धान्त विपरीत हो।
यो गर्नु उपयुक्त होइन।
नेपालको सार्वजनिक खर्च सुधार्न राजस्व र खर्चको सन्तुलन मिलाउन जरुरी देखिन्छ। सरकारले सार्वजनिक खर्च सुधार्न खर्चको पारदर्शिता र जवाबदेहितामा ध्यान दिनु आवश्यक छ। यस्तै प्राथमिकतामा आधारित खर्च गर्नुका साथै सरकारी सेवाहरू र परियोजनाहरूको लागतलाई नियन्त्रण गर्नु अत्यन्त महत्त्वपूर्ण छ। अनावश्यक भर्चुअल खर्च र अतिरिक्त प्रशासनिक खर्चलाई घटाउनका लागि प्रभावकारी रणनीतिहरू अपनाउन नसके चालु खर्चमै सरकारको कार्यसम्पादन सीमित रहने स्पष्ट नै छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा लक्ष्मण आजादको साथमा नारायण जोशीको रिपोर्ट।